आज यो भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ नेपाली करेन्सीको बारेमा, किन यो यति कमजोर छ एज कम्पेयर टु डलरको तुलनामा। 1965तिरको हाम्रो चाहिँ मनी एक्सचेन्जको रेट हेर्ने हो भने त्यतिखेर 7 रुपियाँ 60 पैसा नेपाली रुपियाँले चाहिँ एउटा अमेरिकी डलर किन्न सकिन्थ्यो। लिटरली त्यो रेन्जमा थियो पहिला प्राइस। तपाईँ यो होल चार्ट पनि हेर्न सक्नुहुन्छ, कसरी नेपाली पैसा र डलर बिचको भ्याल्यु फ्लक्चुएट हुन्छ। अनि अहिलेको करेन्ट सिनारियो हेरौँ। आजको यो मैले भिडियो रेकर्ड गर्दाखेरिको हालसालको आजकै दिनको डेटा हेर्ने हो भने 133.33 नेपाली रुपियाँले चाहिँ एउटा अमेरिकी डलर किन्न सकिन्छ। लाइक नेपाली करेन्सीको भ्याल्यु त्यतिसम्म किन घट्यो, त्यो बारेमा चाहिँ आज यो भिडियोमा हामी कुरा गर्छौँ। अब कुनै पनि कन्ट्रीको चाहिँ पैसाको भ्याल्यु चाहिँ डिभ्यालुएट हुनुको धेरै कारणहरू हुन्छ। मेनली अब दुईवटा कारणको बारेमा कुरा गरौँ। पहिलो हुन्छ इन्टेन्सनल, अर्को हुन्छ अनइन्टेन्सनल। इन्टेन्सनल कारण भन्नाले त्यस्तो कारण हो जो चाहिँ कन्ट्रीले चाहिँ आफैले जानी जानी आफ्नो कन्ट्रीको मुद्राको भ्याल्यु चाहिँ डिभ्यालुएट गर्छ। किन गर्छ भनेपछि, जस्तै इक्जाम्पलको लागि कुनै कन्ट्री यदि हाई एक्सपोर्ट गर्छ भने, हाई एक्सपोर्ट कुनै कन्ट्रीले गर्छ भने उसले चाहिँ आफ्नो मुद्रा चाहिँ डिभ्यालुएट गर्छ। किन गर्छ भने त्यसले गर्दा चाहिँ उसलाई चाहिँ ग्लोबल मार्केटमा चाहिँ कम्पिटिसनहरूसँग बिट गर्न सजिलो हुन्छ। त्यही भएर उसले आफ्नो करेन्सीलाई चाहिँ डिभ्यालुएट गर्छ। त्यहीको इक्जाम्पल हामी चाइना, जापानहरूलाई हेर्न सक्छौँ, जो चाहिँ ह्युज एउटा हाई एक्सपोर्टर कन्ट्री हो। मिनवाइल त्यही केस हाम्रो नेपालको आएर हेर्दाखेरि अब हाम्रो इम्पोर्ट र एक्सपोर्टको डेटा हेरौँ है, चार्टै हेरौँ, हालसाल 5 सालको डेटा हेरौँ। त्यो ट्रेन्ड हेर्दाखेरि हामीले के फेला पार्छौँ भने नेपाल चाहिँ हाई एक्सपोर्टर भन्न लायकको कन्ट्री होइन। नो अफेन्स, बट डेटा हेर्दाखेरि चाहिँ हामीले चाहिँ लास्टै एमाउन्टमा चाहिँ इम्पोर्ट गर्छौँ, बट एक्सपोर्ट गर्ने रेसियो चाहिँ हाम्रो धेरै नै कम छ। यदि हामीले इम्पोर्ट र एक्सपोर्टको डेटालाई चाहिँ दुइटैको डिफ्रेन्स निकाल्ने हो भने 5 सालको डेटामा हरेकचोटि हाम्रो टोटल सम एमाउन्ट चाहिँ नेगेटिभमा आउँछ। यसले के इम्प्लाइ गर्छ भने अब हाम्रो गभर्मेन्टले चाहिँ हाम्रो आफ्नो मुद्रालाई चाहिँ इन्टेन्सनली चाहिँ डिभ्यालुएट गरेको होइन, किनभने हाम्रो कन्ट्री हाई एक्सपोर्ट होइन नि त, हामीलाई त्यहाँबाट ग्लोबल एडभान्टेज मिल्दैन यदि हामीले आफ्नो करेन्सीलाई डिभ्यालुएट गर्ने हो भने। अब कुरा गरौँ दोस्रो रिजनको बारेमा, जो चाहिँ छ अनइन्टेन्सनल रिजन। अब त्यसमा फर्स्टमै नै के आउँछ भने इम्पोर्ट र एक्सपोर्टको रेसियो। यदि हाम्रो कन्ट्रीले एक्सपोर्ट बढी गर्ने हो र इम्पोर्ट कम गर्ने हो भने त्यतिखेर हाम्रो करेन्सीको भ्याल्युमा केही सुधार आउँछ। तर यो हाम्रो नेपालको केसमा चाहिँ त्यो पोसिबल अहिले देखिएको छैन। 5 सालको डेटा नै हेर्नुहोस् तपाईँ। अब दोस्रो के केस, त्यसकै भित्रको सब ग्रुपमा दोस्रो के केस आउँछ भने अर्को छ गभर्मेन्ट स्टेबिलिटी। यदि कुनै कन्ट्रीको गभर्मेन्ट स्टेबल छ भने फोरेन इन्भेस्टमेन्टहरू भयो अनि बाहिरबाट चाहिँ बाहिरको कन्ट्रीहरूले चाहिँ त्यो कन्ट्रीको करेन्सीहरू होल्ड गर्छन्, जसले गर्दा डिमान्ड बढी हुन्छ करेन्सीको, सप्लाई कम हुन्छ, त्यसले गर्दा त्यो कन्ट्रीको करेन्सीको भ्याल्यु बढ्छ। बट त्यो पनि हाम्रो नेपालको केसमा पोसिबल छैन, किनभने यहाँ दुई तिन दुई तिन सालमा गभर्मेन्टहरू चेन्ज भइरहन्छ अनि गभर्मेन्ट स्टेबिलिटी हाम्रो कन्ट्रीको त्यति राम्रो छैन ड्यु टु जियो पोलिटिक्स। अब त्यो प्यारामिटरबाट पनि गयो नेपाल। अब आउँछ तेस्रो सब डिभिजन रिजन, अब जो चाहिँ छ काउन्टरफिट मनी। अब हालसालै 2-3 साल अगाडि र लगातार कन्टिन्युसली धेरै सालदेखि चाहिँ नेपालमा चाहिँ नक्कली पैसाहरू प्रिन्ट भएको केसहरू धेरै नै देखिँदै गइरहेको छ। तपाईँले यो डेटाहरू हेर्न सक्नुहुन्छ। लाइक धेरै बाहिरका मान्छेहरूलाई चाहिँ काउन्टरफिटिङको आरोपमा पक्राउ परेका छन् ती व्यक्तिहरू। तिनीहरूले चाहिँ नेपालमा चाहिँ गैर कानुनी रूपमा नेपाली मुद्राहरूको काउन्टरफिट गरेका छन् भनेर, जसले गर्दा सिस्टममा बढी पैसा आउँछ अनि जसले गर्दा चाहिँ त्यो करेन्सीको भ्याल्यु चाहिँ घट्छ। यो कुराले हामीलाई किन फरक पर्छ? किन फरक पर्छ भने नेपालमा चाहिँ हरेक साल महँगाइ बढ्दै गइरहेको छ। अब अस्ति भर्खरैको पोस्ट हेर्नुहोस्, गोल्डको प्राइस अल टाइम हाईमा छ नेपालमा। किन छ, कसो छ? अब यसरी हेर्दाखेरि चाहिँ गोल्डको मूल्य बढेको होइन कि हाम्रो करेन्सीको भ्याल्यु चाहिँ घटेको हो। त्यो धारणाले हेरौँ न त्यो कुरालाई। यदि हरेक साल नेपालको करेन्सीको भ्याल्यु बढ्ने हो भने भत्तै नेपालमा पेट्रोल, डिजेल, तपाईँको गोल्डको भ्याल्यु त्यसरी बढ्थेन। त्यसैले नेपालको गभर्मेन्टले चाहिँ हाम्रो करेन्सीलाई चाहिँ एउटा स्टेबल भ्याल्युमा ल्याउन जरुरी छ। अब त्यसको लागि एक्सपोर्टहरू हाई गर्नु पऱ्यो, विभिन्न चिजहरू गर्न सकिन्छ।
अनि यो काउन्टरफिटिङहरू रोक्नु पर्यो। त्यही भएर अब धेरै चिजहरू गर्नु बाँकी छ हाम्रो नेपाली गभर्मेन्टले। यति नै हो भिडियो। होप यो सबैजनालाई चाहिँ इन्फर्मेटिभ भयो होला अनि hope you guys like the video, so thank you.